घरमा केही सामान आयो, प्याकेज आयो, त्यहाँ चाहिँ स्क्यान कोड छ, कसले पठायो केले पठायो थाहा हुँदैन, स्क्यान गर्नुपर्छ भन्ने छ नि। अनि त्यसपछि सबै तपाईँको इन्फर्मेसन लिएर जान्छ भन्ने हो। यो चाहिँ नि म मेरो आफ्नो एक्सपिरियन्स है। 2011-12मा चाहिँ नि म एउटा क्लिनिकमा थिएँ क्या काम गर्दाखेरि। अनि त्यसमा चाहिँ एउटा भर्खरै आएको औषधि थियो क्या, लेख्नु पर्ने मेरो एटेन्डिङले चाहिँ नि त्यो स्पेसलाइज एउटा रोगलाई चाहिँ नि थियो। अनि त्यो नयाँ औषधि थियो क्या, महिनाकै 2000-3000 पर्थ्यो कि त्यो औषधि किनेर खानलाई, अनि डलर होइन। अनि त्यो औषधि खुब लेख्थ्यो उसले। अनि त्यसपछि मैले पनि अब उसँग बसेपछि यसले पठा भन्थ्यो, मैले लेख्थेँ। अनि त्यसपछि मैले एउटा कुरा चाहिँ के नोटिस गरेँ भने घरमा चाहिँ नि जो पाए त्यही नामको चाहिँ नि ऊ आउन थाल्यो, के अरे त्यो औषधिको बारेमा, यो औषधिको बारेमा भनेर कागजपत्र आउन थाल्यो क्या, एडभर्टाइज जस्तो के यो औषधिको बारेमा भनेर। अनि पेन ड्राइभ के फ्ल्यास ड्राइभ पनि आउन थाल्यो के त्यो औषधिको बारेमा, तर मेरो नाममा आएन कि अरू फेक नेममा के। अनि पहिला नै मान्छे बसे जस्तो गरेर रियल मान्छे जस्तो गरेर मेरै एड्रेसमा चाहिँ नि त्यो औषधिको बारेमा एडभर्टाइज आउन थाल्यो। अनि पेन ड्राइभमा पनि आउन थाल्यो, फ्ल्यास ड्राइभमा यो बारेमा पढ अथवा यो गर भनेर होइन। अनि त्यसपछि मैले रियलाइज गरेँ कि होइन, मलाई त पहिला त भने थाहा थियो कि हरेक प्रेसक्रिप्सन तपाईँले लेख्नुहुन्छ नि, जुन जुन कसले लेखेको छ कहाँ लेखेको छ भनेर सबै ट्र्याक हुँदो रहेछ के। सबै कुरा तपाईँले गरेको एक एक कुरा त्यो मार्केटिङ हो नि त होइन, अझै प्रेसक्राइब गरिदियोस्, अझै यो गरिदियोस् भनेर होइन। हरेक अझ अहिले चाहिँ इमेलमा आउँछ हरेकको के, तपाईँको नाम मात्रै थाहा हुनुपर्छ। अनि इमेलमा त्यतिकै ऱ्यान्डमली त्यो औषधिहरूको बारेमा यति धेरै एडभर्टाइज आउँछ, यो पढ, यता आइज, कन्फरेन्समा आइज, यो गर, पैसा दिन्छ भनेर। अमेरिकामा चाहिँ कस्तो गरेको थियो भन्दाखेरि मैले रेजिडेन्सी गरेको इन्स्टिट्युटमा चाहिँ के गरेको थियो, पहिलो वर्ष चाहिँ नि ड्रग रेपहरूले हुन्छ नि, फार्मास्युटिकल कम्पनीहरूले चाहिँ नि, औषधि कम्पनीहरूले खाजा लिएर आउने, सामानहरू दिने, त्यस्तो गर्ने सम्म थियो क्या। अनि त्यो कुराले चाहिँ हाम्रो प्रेसक्राइबिङ हेबिट चाहिँ नि चेन्ज भयो। हामीले चाहिँ नयाँ नयाँ औषधि, महँगो महँगो औषधि अथवा हुन्छ जुन चाहिँ एडभर्टाइज गरेको छ त्यही औषधि चाहिँ हामीले प्रेसक्राइब गर्ने भयो, किनकि त्यसको बारेमा भनेको छ भनेको छ भनेको छ, अनि त्यही कुरा चाहिँ धेरै लेखियो भनेर चाहिँ त्यो अह ल्याउन नपाउने भनेर कटाएको थियो कि अब के अरे खाना पनि खान नपाउने अनि केही सामान लिन नपाउने भनेर हाम्रो नियम कानुनमा चाहिँ त्यस्तो बनाएको थियो कि पोलिसी होइन। अनि त्यसपछि पनि मैले पनि आफैले पनि कुनै पनि यो औषधिको प्रचार गर्न आउने हुन्छ नि, नयाँ नयाँ औषधिहरूको त हुन्छ, पुरानो भइसक्यो, धेरै वर्ष भइसक्यो औषधिको प्रचार गर्दैन यहाँ कसैले पनि। अनि नयाँ नयाँ औषधिको मान्छे आउँदाखेरि चाहिँ म सकभर भेट्दै भेट्दिनँ कि, भेट्यो भने चाहिँ ठ्याक्क आफूले पनि त्यही प्रेसक्राइब गर्न सक्ने हाम्रो हेबिट पनि त्यो चेन्ज हुँदो रहेछ भन्ने कुरा कि जति कुरा थाहा पाएँ ए कम्फर्टेबल हुन्छ, यो हुन्छ, उनीहरूले आएर सेल्स पर्सन त हो नि, एडभर्टाइज गर्छन्, आफूले त्यो किनिन्छ भनेको जस्तो के होइन। अब त्यहाँ अरू धेरैवटा औषधि छ, ल त्यो छ भनेपछि यसले काम गरिहाल्छ कि, यो नयाँ कुरोले गरिहाल्छ कि अथवा अनि फेरि कसरी हुन्छ भने अर्को चाहिँ नि टिभीमा पनि एडभर्टाइज गर्छ, आफ्नो डक्टरलाई गएर सोधियो सोधियो तँलाई काम लाग्छ कि भनेर यस्तो राम्रो चाहिँ विज्ञापन राख्छन् कि टिभीमा, यति राम्रो विज्ञापन राख्छन् कि बिरामीले पनि आएर सोध्छ मलाई यो औषधिले काम गर्छ कि भनेर। भनेपछि तपाईँले त्यो प्रेसक्राइब गर्न सक्ने सम्भावना यहाँ त बिरामीलाई, तलको स्टाफलाई, उसलाई सबैतिर चाहिँ नि यसरी सेल्स चाहिँ गरेको हुन्छ भन्ने कुरा त छोडिदिनु होइन। अनि मैले अहिले सबैले भनिरहेको हुन्छ नि सामान घरमा आयो भने चाहिँ प्याकेज आउँछ, नखोल्नु, यो गर्नु त्यो नगर्नु भनेर। यो अहिलेको होइन, यो त स्ट्राटेजी वर्षौँ अगाडिको हो क्या, सामान घरमा पठाइदिने केही चाहिएको भनेर एडभर्टाइज गरेको त हो नि, सेल्स त हो नि। अनि यो इन्फर्मेसन अहिले चाहिँ इन्फर्मेसन लिक भयो भन्ने, स्क्यान गर्यो कसले पठाइदियो भनेर भन्ने कुरा त्यो चाहिँ नि हामीलाई छक्क अहिले आउँदाखेरि चाहिँ मलाई ठक्क त्यतिखेरको इन्सिडेन्ट याद आयो क्या, त्यो 13-14 वर्ष अगाडिको कुरा के। अनि मलाई शङ्का लागिरहेको थियो त्यो कुरा, त्यति धेरै सोचेको थिइनँ। अनि अहिले आएपछि चाहिँ ए है भने जस्तो पनि लागिरहेको थियो। त्यो भएर सतर्क रहनु होला है, सतर्क रहनु होला, आफ्नो इन्फर्मेसन कसैलाई नदिनु होला है यो कुरा चाहिँ।